Good afternoon. यतिखेर 12 बज्न थालेको छ लगभग। सो यो चाहिँ म एकदम रिक्वेस्टेड भिडियो बनाउन गइराखेकी छु। एकजना सब्सक्राइबर हुनुहुन्छ मेरो, उहाँको एकदम रिक्वेस्ट छ। धेरै दिनदेखि नै मलाई रिक्वेस्ट गरिराख्नु भएको छ, सिस प्लिज दुईटा चुल्ठी बाटेर होइन, दुईटा ब्रेड गरेर अनि ब्लग बनाउनुहोस्, मर्निङ टु इभिनिङको रुटिन देखाउनुहोस् भनेर भन्नुभएको छ होइन। सो उहाँको नाम छ निशिकान्त जेना। सो निशिकान्त जेनाजीले मलाई रिक्वेस्ट गर्नुभएको छ होइन। सो निशिकान्त जेना जी, आप शायद नेपाली लैंग्वेज आप नहीं समझते हैं, फिर भी मेरा इतना वीडियो आप पसंद करते हैं। So thank you so much उसके लिए, मेरे वीडियो पसंद करने के लिए। सो आपने मेरे से बहुत दिन से रिक्वेस्ट किया हुआ है कि प्लीज़ दीदी, सो आप दो चोटी करके और मर्निङ टु इभिनिङ का ब्लग बनाइए। और आपने 25 मिनट का बोला है, तो सॉरी जेना जी, 25 मिनट का मैं वीडियो नहीं बना सकती हूँ अभी, क्योंकि मेरा अभी चैनल मोनेटाइज भी नहीं हुआ है और बहुत ये लंबा वीडियो भी कोई नहीं देख, सिर्फ आप ही देखोगे मेरे ख्याल से। मैं अगर आपको 1 घंटा का भी वीडियो अगर बना के दूँ तो शायद आप देखोगे, मुझे लगता है। सो मैं 25 मिनट्स का तो नहीं, बट 20 मिनट्स, 22 मिनट्स का बनाऊंगी, लेकिन कुछ दिन के बाद में बनाऊंगी। आज मैं थोड़ी कम का ही बनाऊंगी, देखूंगी कितने तक का बन सकता है, ठीक है। बट ठीक है, आपने मुझसे रिक्वेस्ट किया तो मैं सोच रही थी कि चलो मैं दो चोटी करके बनाती हूँ, लेकिन क्या है ना जेना जी, सुबह से लेकर के शाम तक मैं दो चोटी में तो रह नहीं सकती और सुबह उठते के साथ ही मैं दो चोटी कर नहीं सकती हूँ। सो सुबह का काम मैंने लगभग लगभग कर चुका है, मतलब खाना वाना बना चुकी हूँ। तो 12 बज गया है, तो इस टाइम में मैं दो चोटी करके आपके सामने आई हूँ। इस टाइम से लेकर के शाम तक का मैं आपको वीडियो बना के दूंगी, ठीक है। सो जेना जी, thank you so much, मेरी वीडियो को आप इतना पसंद करते हो। सो साथीहरू, जेना निशिकान्तजीले मलाई यो रिक्वेस्ट गर्नुभएको छ। सो दुई चोटी बाटेर तपाईँ मर्निङदेखि इभिनिङसम्मको बनाउनुहोस् ब्लग भनेर, र 25 मिनट्सको भन्नुभएको छ। 25 मिनट्सको त म सक्दिनँ बनाउनका लागि। सो हेरौँ कतिसम्मको लागि बनाउन सक्छु। सो उहाँको रिक्वेस्टेड भिडियो म आज लिएर आएकी छु। सो भिडियो सुरु गरौँ। तो सबभन्दा पहिला मेरो भिडियो ब्लग सुरु भइसकेको छ। सबभन्दा पहिला म छतमा जाँदैछु। जेना जी देखिए, मैं सबसे पहले ऊपर जा रही हूँ क्योंकि मैं उस दिन अचार रखी थी। अचार का क्या हालत हुआ है सो देखी हूँ। अस्ति मैले जस्तो कि अचार देखाएकी थिएँ है, बिग्रिन लागेको छ, घाम पनि लागेको छैन, के हुन्छ कसो हुन्छ, फेरि पछिबाट घाम पनि लागेको थियो होइन। अनि त्यही भएर म छतमा जाँदैछु, छतको रुममा राखेको छु होइन अचारहरू। सो त्यो हेर्न जाँदैछु कस्तो के छ, अनि घाममा राखिदिन्छु। सो अचारको हालत यो छ। डिब्बामा मैले राखिसकेको छु। अस्तिको अचार जस्तो मैले देखाएको थिएँ, गमलामा थियो होइन, डिब्बा डिब्बामा मैले राखेको छु। देखाउँछु अहिले खोलेर। सो अस्ति बिग्रिन लाग्न लागेको अचार यो थियो होइन, गमलामा मैले ओपन राखेको थिएँ होइन। यो हेर्नुहोस् यस्तो भएको छ, राम्रो अचार भएको छ। यसमा चाहिँ तेल, बिल्कुल तेल छैन है। देखिए जेना जी, इसमें बिल्कुल तेल नहीं है। और ये वाला थोड़ा अच्छा हुआ है, ये तो बिगड़ा नहीं था, यो बिग्रेको थिएन, राम्रो थियो। यसमा चाहिँ हल्का तेल राखेको छु, धेरै छैन है। यहाँबाट देखिन्छ तेल कति छ भनेर, थोरै तेल छ र बाँकी यो सबमा चाहिँ तेल छैन, ठिक छ। तो अचार मेरो सुध्रिसकेको छ। अचार मेरो सुध्रिसकेको छ। आज मैले राख्दिनँ घाममा, किनभने पछि पानीको कोही भरोसा छैन, कतिखेर पानी पर्छ भनेर। यो म सिन देखाउन चाहन्छु, मेरो यताको सिन। दाल पनि तलै लैजाउँ, होइन तलै लैजाउँ। सो मेरो छतबाट सिन, ओके। तो अचारको हालत ठिकै छ। पछाडि बुनु आउँदैछ, सँगसँगै हिँडेछ। बुनु बिना ब्लग अधुरा हुन्छ होइन। खानापिना भइसकेको छ हाम्रो। ऊ रेस्टुरेन्ट जानलाई तयार छ। आजकल हाम्रो रेस्टुरेन्ट पनि खुलिसकेको छ। 2 दिन भयो रेस्टुरेन्ट खुलेको होइन। डेलिभरी दिन मिल्छ। सिटिङ चाहिँ लगाएको छैनौँ हामीले, डाइनिङ चाहिँ लगाएको छैनौँ, डेलिभरी चाहिँ मिल्छ। कान्छो छोरा र बाबा बिहानै गइसकेका छन्। उसको फेरि अनलाइन मतलब विद्यार्थीहरूको इक्जाम लिँदै थियो आज उसले। सो इक्जाम लियो अनि अब चाहिँ उसको फुर्सद भयो, अब ऊ पनि जान्छ बाबालाई र भाइलाई साथ दिनका लागि। सो अब घर सुनो सुनो भयो, दुई बहिनी नै मात्रै घरमा छौँ। सो खानापिना भइसकेको छ, अब भाँडाकुँडा सबै बाँकी नै छ माझ्नको लागि। भाँडाकुँडाको काम चाहिँ भएको छैन, मैले उही काम भइसकेको छ भनेको थिएँ। काम भन्नको मतलब खानापिना मात्रै भएको छ। भाँडा हेर्नुहोस्, हाउसवाइफको काम, भाँडा माझो, घर पुछो। अनि यो होइन कि हाउसवाइफको काम एकदम तलको काम भाँडा माझ यस्तो होइन। यो घरको काम हो, मेरो घर हो, मैले कस्तो राख्छु, सफा राख्छु, सुथरा राख्छु, कस्तो गर्छु, मेरो घर हो, मेरो घरलाई सजाउने मेरो अधिकार छ है। त्यही भएर मलाई मनपर्छ मलाई घरको काम गर्न। सो गाइस, किचनमा साह्रै गर्मी लाग्दै थियो, सो मैले भाँडाकुँडा पनि माझिनँ। एसी रुममा आएँ सो शीतल हुनका लागि। और गर्मी पनि यस्तो छ, पानी पर्छ गर्मी हुन्छ, पानी पर्छ गर्मी हुन्छ, म भाँडा पनि माझ्न सकिनँ। यसो शीतल भएर नि त्यतिखेरसम्म मैले रुमको काम गर्छु। जस्तो कि थाहै छ तपाईँहरूलाई, आजकल हामी सब परिवार एउटै रुममा सुत्छौँ होइन, कोही भुइँमा सुत्छन्, कोही यहाँ सुत्छन्, कोही यहाँ सुत्छन्। सो और यो काम गर्दा गर्दै मैले भन्न चाहन्छु, मेरो 1K पुरा भइसकेको छ। जेनाजी, मेरा 1K पुरा हो चुका है। सो 1K पुरा भइसकेको छ, सो I am happy. अनि यसमा चाहिँ धेरै सब्सक्राइबरहरूको then छ मलाई 1K गर्नमा। सो राजु भाइ, भेरी बिग thank you. अनि एचपी भाइलाई पनि thank you भन्न चाहन्छु, उहाँहरूले मलाई बताइदिनु भयो के गर्नुपर्छ, कसो गर्नुपर्छ। So thank you so much. र मेरो भिडियोमा एकछिन, मेरो भिडियोमा सानो संसार सिसले पनि कमेन्ट गरिराख्नु हुन्छ है। सानो संसार सिसको पनि नाम लिन चाहेँ मैले। सुषमा गुरुङजी त अभियसली गरिराख्नुहुन्छ है, अनि गुरुङ ममले पनि गर्नुहुन्छ मेरो भिडियोमा कमेन्ट्स हो, एकदम राम्रो लाग्छ। अनि शिवपुरी मिडिया, गङ्गा दाजु, सबैलाई thank you भन्न चाहन्छु। उहाँहरूको कारणले मेरो 1K हुन सक्सेस भएँ म भने पनि हुन्छ है त। यता बिस्तारा उता बिस्तारा मिलाउँदा मिलाउँदा हैरान। यता क्यामेरा अन गरेर मैले भिडियो सुट गरिरहेकी थिएँ, उता बुनुले आएर क्यामेराको अगाडि के के भन्दैछ, ल सुन्नुहोस् तपाईँहरूले पनि।
काम कर रही है, म तपाईँलाई देखाउँदैछु कि। सो मैंने कुछ भी ज्यादा नहीं लगाया है, टोनर लगाई यसरी, और टोनर से मुख को, चेहरे को पहले साफ करी हूँ।
अच्छा।
ओकर बाद
हिन्दी को नेपाली बोल।
त्यसपछि
हिन्दी बोल्दा मुख दुख्यो होला बटार्दा बटार्दा।
पोस्ट नगर्न नि यो। त्यसपछि मैले त्यो कम
पछाडि देखेको पोन्ड्स पाउडर लाएँ। अनि त्यसपछि तपाईँहरूलाई मलाई हेर्दा आँसु लाग्दैछ होला, म त्यस्तै बनेर आएको। अनि त्यसपछि मैले आइसेडो लाएँ होइन, लाएँ, दुइटा आँखामा अलिअलि लाएँ, एउटा आँखामा गाजल लाउँदा डल्लियो, अनि फेरि पुसेँ, फेरि गाजल लाउने, यो आँखाले कालो कालो देखियो है, फेरि डल्लिँदैछ आँसु निस्केर, तर परबाट हेर्दा राम्रो देखियो नि त। अनि त्यसपछि मैले आइलाइनर लाएँ होइन, यस्तो चुचु निकाल्छु, यस्तो चुचु निकाल्छु भनेको यो यस्तो बिग्रिसक्यो हेर्नु है। लिपस्टिकको मैले यहाँ यहाँ लगाएको भएन क्या, मेरो लिपस्टिक यो यस्तो कलरको छ नि त, यो कुन कलर हो दिदी? दिदी कथा कुन कलर हो? मेट कलर हो होइन। यसको त यहाँ देखेन मेरो, यो नलाउँदा अलिक राम्रो देखिन्छ, मुख मात्र बिग्रियो मेरो। सो आज त बनाइन, कमेन्ट गर्नु होला। त्यसपछि अनि फेरि अन्त अब कपाल कोर्छु भनेर गर्मी गर्मी भयो, पसिना पसिना आयो। अनि फेरि म आएँ यता एसीवाला रुममा, पसिनाले ढाड भिज्यो छैन, भिजेको छैन पसिनाले ढाड। अब फेरि म अर्को दिन ब्राइडल मेकअप दिदीको गराएर त्यो हालिदिन्छु। अनि त्यो दिदीले कपाल बाट्नु भएको छ नि, वो त मैले बाटाइदिएको हो। गाइज, यहाँ हेर्दै जानु होला, मेरो यो गाजल छ नि लतपत्ती सकेको छ, तर म मेकअप त राम्रो गरेको छु नि त। यहाँनिर हेर्नु न, आँसु आयो कि गाइज, त्यही भएर गाजल मलाई लाउनै मन लाग्दैन आजकल। हेर्नु त झन् डल्यो। अलिक राम्रो फेरि मेकअप गर्छु अनि भिडियो बनाउँछु। अनि दिदीको काम पनि सक्यो अब त। मेरो काम
सक्यो, हेर्नु मैले कसो गरेको छु।
गर्दा।
सो तलको बिस्तारा पनि लागिसक्यो, म देखेको छुइनँ क्या हो। यो अमितको बिस्तारा तल लागिसकेको छ, यहाँ साइडमा बिस्तारा राखिदिएको छु। यो उदितको बिस्तारा हो, यो चाहिँ त्यहाँ लगाउने हो राति होइन। हाम्रो बिस्तारा चाहिँ त्यहाँ छ।
अनि त्यसपछि यो लगाएको होइन, मलाई यो लाउन आउँदैन र पनि लाउँछु, भूत जस्तो देखिन्छ। अन्त अर्को लगाएको बिग्रियो, फेरि पुसिदिएँ त्यसलाई। अनि यो मैले यो लेक्मीको हो नि त दिदी, यो गाजल सायद लेक्मीको होला, के को यो गाजल, नाम लेखेको छैन, फुकाइदिइसक्यो मैले यसको स्टिकर होइन। यो गाजल लगाएको आइलाइनर। अनि त्यसपछि आइलाइनर लाउँछु भन न, यहीँबाट, तर बिग्रियो। फेरि यो लाइनर अनि भित्रबाट यस्तो यस्तो गरेर दिदीले सिकाउनु भएको थियो, त्यो लगाएँ। अनि चुच्चो निकाल्न चाहिँ यो लगाएँ सेट गर्नको लागि। त्यसपछि यो लेक्मीको लिपस्टिक छ, लेक्मी प्राइमर प्लस म्याटको, अन्त यो लगाएँ। अनि यसकै गालामा लगाएको कि मैले पनि बिग्रिरहेको छ, यो मलाई बनाउनु छ गर्छु। ल म पुछिदिन्छु गाइज यसलाई, राम्रो देखेछ नि त। यो स्लो गरेर त देखाइदिनँ र म, यस्तो आँखा चिम्लेर यस्तै हेरेको नि त। अनि हामी दुईजना आमा छोरी भन्छ, तर हामी फरक फरक छौँ, हामी फुपूहरू हो। अन्त दिदी दिदी जस्तै हुन्छ, म म जस्तै छु। दिदीको नाक सानो छ, मेरो अलिकति ठुलो छ। दिदीको अलिकति यस्तो यस्तो परेको छ, र पनि छ, तर अलिकति सानो छ। अनि दाँत ठुल्ठुलो छ, त्यही भएर पनि भन्छन् होला। होइन, मेरो आमा फेरि ठुलो छ, दिदीको आँखा अलिक सानो छ। मेरो कपाल पनि लामो थियो, योभन्दा अलिकति छोटो थियो, तर लामो थियो, मैले काटिदिएँ नि त, कलर लागेको थियो तल तल, त्यही भएर काटिदिएको। अहिले मेरो छोटो छ नि, म यस्तो गर्छु। हेर्नु गाइज, अनि कपाल राम्ररी कोर्छु, अनि त्यसपछि सुत्छु।
भयो बकबक बाँकी छ?
अब खै सक्यो होला।
सो अब अलि शीतल भयो। एसीको हावा खाएपछि अब जाँदैछु काम गर्न किचनमा। सो आज भाँडा धेरै छन्, त्यही भएर यो लगाएर नै भाँडा माझ्न पर्यो, नभए कपडामा लाग्छ। लसुन छ, यो लसुन एकैचोटि ल्याउनु भएको थियो होइन, अनि गर्मीले गर्दाखेरि बिग्रिन बिग्रिन लागेको थियो। सो मैले सबै यसलाई छिलेँ होइन, सबैलाई तासेको छु। अब यसलाई पेस्ट बनाएर अनि फ्रिजमा स्टोर गरिदिएपछि धेरै दिन चल्छ। फ्रिजमा स्टोर गरेपछि बिग्रिँदैन, अनि सब्जीहरूमा हाल्दा ठिक्क हुन्छ। सो मैले त्यही गर्छु। पेस्ट तैयार। अब इसको किसमें स्टोर करें, एक डिब्बा वगैरह में रहता तो अच्छा रहता ना, ज़्यादा दिन स्टोर करने का। तो यो डिब्बा मैले पाएकी छु, यो दहीको डिब्बा हो। फ्रिजमा स्टोर गर्न ठिक हुन्छ, एकदम एकदम टाइट ढक्नावाला चाहिन्छ कि हावा नजाओस्। स्टोर कोही पनि चिज चाहिँ फ्रिजमा हामीले स्टोर गर्दाखेरि त्यसमा हावा जान हुँदैन कि एकदमै। अब मैले त जस्तो अस्ति नै पनि तपाईँहरूलाई कतिचोटि मैले सेयर गरिसकेको छु है, मैले फ्रिजमा जे कुरो पनि स्टोर गर्छु, जस्तो तपाईँको काजु, किसमिस होइन, यस्तो ड्राई फ्रुटहरू के, यिनीहरू पनि मैले स्टोर गर्छु, तर एकदम ढक्ना टाइट गरेर राख्छु है नि त। त्यसपछि ड्राई चिज जे पनि दालहरू पनि मैले स्टोर गरेर राख्छु। त्यो स्टोर गरेर राख्दाखेरि चाहिँ के हुन्छ भनेपछि त्यसमा किरा लाग्दैन कि। तर ढक्ना चाहिँ एकदम टाइट हुनपर्छ है, हावा जान हुँदैन। ड्राई फ्रुटहरू जस्तो काजुहरूमा कस्तो किरा लाग्छ है, अलि दिन भएपछि त्यसमा किरा लाग्छ नि त। तर तपाईँले फ्रिजमा डीमा, फेरि मैले यसमा होइन, डीमा मैले आइस कहिले जमाउँदिनँ, स्टोर मात्रै गर्छु। डीमा चाहिँ तपाईँले काजु स्टोर गरेर राख्नुभयो भने एक वर्षसम्म तपाईँको त्यो काजु पनि बिग्रिँदैन अनि किरा पनि लाग्दैन। दालहरू पनि जस्तो हामीले अब दाल चनाहरू ल्याउँदाखेरि है, 2-3 महिना 6 महिना हुँदाखेरि त्यो दालहरूमा त किरा लाग्छ नि त। अनि तर यसमा तपाईँले फ्रिजको डीमा के एकदमै ढक्ना टाइट गरेर स्टोर गर्नुभयो भने लाग्दैन किरा। मैले हातले पनि सोर्दैछु यसलाई, चम्चाले आएन कि। किनेको चिज कति माया लाग्छ कि। हुन त फ्रीमा त कसले पो दिन्छ र, बारी पनि छैन त्यस्तो, हाम्रो खेतीपाती पनि छैन त्यस्तो। पानी मैले हल्का पानी राखेर यसलाई ग्राइन्ड गरेँ कि, किनभने पानी नराखेपछि यो ग्राइन्ड नै हुँदै थिएन राम्ररी। सो यो एकदम टाइट फिट। अब यसलाई चाहिँ फेरि डीमा होइन, यसलाई फेरि नर्मलमा राख्छु। फ्रिजको पानी डाइरेक्टली म खान सक्दिनँ होइन, यो पानी नर्मलै पानी ठिक लाग्छ मलाई। धेरै गर्मी, धेरै गर्मी छ भने चाहिँ फेरि मिक्स गरेर खान्छु मैले पानी, डाइरेक्टली त खानै सक्दिनँ, घाँटी दुख्छ। सो किचनको काम फिनिस भयो बल्ल। सो यतिखेर साँझको 5 बजिसकेको छ। जेनाजी देखिए, इस टाइम शाम का 5 बज गया है। तो बारिश झमाझम हो रहा है, इसलिए मैंने अचार बाहर नहीं रखा था। सो त्यही भएर मैले अचार बाहिर राखिनँ, यही पानीको भरोसा छैन भनेर। सो हेर्नु कस्तो पानी झमाझम परिराखेको छ। देखूँ तुझे तो गिरौँला, ओ my God, ओहो पानी। पानी परिरहेको छ होइन, मुसलाधार पानी पर्दैछ बाहिर। म यस्तो सोफामा आएर यसो पल्टेकी छु, दुई चुल्ठी बाटेकी छु। गीत छ नि, दुई चुल्ठी बाटेर 16 साल काटेर गीत छ नि, त्यो गीत याद आउँदैछ। अनि कतिखेर खोलौँ जस्तै भइसकेको छ। अब के गर्ने है, आफ्नो अब सब्सक्राइबर, आफ्नो फ्यान्सहरूले रिक्वेस्ट गरेपछि उनको रिक्वेस्ट पनि मान्न पर्यो है। सो त्यही भएर मैले आज दिनभरि दुई चुल्ठी गरेकी छु। अब भिडियो इन्डिङ इन्डिङमै छ, भिडियो इन्ड गरेपछि मैले यो चुल्ठी खोल्छु। हस्बेन्डजी आउनुभएको छैन, 5 बजिसकेको छ। अब हस्बेन्डजी आउनुहुन्छ अनि त्यसपछि उहाँलाई मकै चाहिँ होइन, मकै पोलेर अथवा उसिनेर अब के गरेर दिने हो, उहाँले कस्तो कस्तो खानुहुन्छ त्यही हिसाबले मकैको नास्ता दिन्छु उहाँलाई। अनि त्यसपछि अब आएपछि 5 त बज्दैछ, अब 5 बजी आउनुहुन्छ कि 6 बजी आउनुहुन्छ थाहा छैन। अनि त्यसपछि मैले भिडियो एन्ड गर्छु। बादल गडङगुडुङ गर्दैछ, सुनाइदिँदैछ गडङगुडुङ।
Too much raining.
भिजी भिजी किन आएको त?
Too much raining.
मकै के गरौँ, पोल्ने कि उसिन्ने? मकै, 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 मकै। हँ? के गरौँ, पोलिदिउँ? अब के थाहा, यस्तो पानी पर्दै थियो, यति पानीमा तपाईँ आउनुहुन्छ भन्ने मलाई के थाहा? रुच्दै भिज्दै आउनुहुन्छ भन्ने त मलाई थाहा भएन नि भाइ। क्यारम भाइ, थाहा नभएपछि त यस्तै हो नि बा। अर्घाखाँचीको भाषा हो कि बाई बाई। ओ my God, कसरी छिर्ने? देखूं तुझे तो दिन ढले देखूं तुझे तो रात हो। मुझको भी चैन आए ना जब तक न तुझसे बात हो। अब ग्यासमा पोल्छु होइन, ग्यासमा पोल्नको लागि यो स्ट्यान्ड राख्छु यहाँ, स्लो आगोमा पोल्छु। देखूं तुझे तो आगोमा पोले जस्तो त टेस्ट हुँदैन, आगो भन्नु यो पनि आगै हो ग्यासमा, तर दाउराको आगोमा पोले जस्तै टेस्ट त हुँदैन, त्यही पनि।
I like to this one. मेरो फेभरेट। थोडा नुन र ग्रिन चिल्ली also.
यसरी खान मनपर्छ। ए। पत्ता। सो यतिखेर साँझको 7 बजिसकेको छ। सो छोराहरू आइपुगे रेस्टुरेन्टबाट। अब उनीहरूको लागि मैले चिया पकाउँदैछु। अब उनीहरू नुहाइधुवाइ गर्छन्। अनि मेरो भिडियो इन्ड गर्छु। 25 मिनटको भन्नुभएको थियो मेरो सब्सक्राइबरले, होइन। सो निशिकांत जी, आपने 25 मिनट का बोला था, तो लगभग लगभग 25 मिनट का ही हो गया। मैं रात का व्लॉग नहीं कर पाई क्योंकि अभी खाना बनाना है, बच्चे लोग आ गए हैं रेस्टोरेंट से, उनको खाना वाना देना है, खिलाना है, पिलाना है, सोना है, सारा कुछ बाकी है, तो मैं नहीं कर सकती हूँ, प्लीज। सो सुबह से लेके शाम तक का फिर किसी दिन मैं बनाऊंगी, कोशिश करूंगी, ठीक है। आज बहुत गर्मी भी था, सो मुझे कुछ करने का भी मन नहीं कर रहा था, बाहर भी जाने का मन नहीं कर रहा था। सो ऐसे ही गपसप गपसप करते करते 25 मिनट का भिडियो हो गया। सो र यो मेरो भिडियो अलिकति लामो भएको छ, लगभग 25 मिनटको जतिको भएको छ लाग्दैछ। सो सरी गाइज, लामो भिडियो भयो है। सो यो रिक्वेस्टेड भिडियो थियो, त्यही भएर मलाई अलिकति लामो नै बनाउन परेको छ। सो,
हाई, हेलो, नमस्ते सबैलाई।
ल, एन्ड गर्नुहोस्, 25 मिनटको भिडियो भएको छ आजको।
Okay, bye, I love you guys.
अनि?
अनि like and subscribe, so help me please, okay? Help them.
Okay, thank you, bye bye.